नमस्ते साथीहरू, म हजुरहरूलाई यस च्यानलमा चाहिँ स्वागत गर्न चाहन्छु। आज म चाहिँ हजुरहरूलाई यो प्रक्रिया एउटा चाहिँ प्रोसेस भन्छु, जसबाट चाहिँ तपाईँहरूले चाहिँ सलाई तथा चाहिँ लाइटरको बिना नै तपाईँले चाहिँ आगो बाल्न सक्नुहुनेछ है। यो चाहिँ एउटा एकदमै ध्यान दिएर सुन्नुहोला। तपाईँलाई चाहिँ म यो भिडियोमा चाहिँ स्पष्ट रूपले भन्दछु त्यो के चाहिँ प्रक्रिया हो, के चाहिँ प्रोसेस हो है। अनि एकदम चमत्कारी रूपले चाहिँ आगो बल्न चाहिँ सुरु हुनेछ होइन। अनि एउटा मन्त्र चाहिँ वेद, यो मन्त्र चाहिँ वेदबाट चाहिँ लिएको, जसलाई उच्चारण गरेर योगी महाराजहरूले चाहिँ आगो बाल्न चाहिँ सकिन्छ भनेर चाहिँ भन्नुभएको छ र खुलासा गर्नुभएको छ। कृपया यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला र लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। र यो कुरा के भन्न चाहेँ तपाईँहरूलाई भन्दाखेरि आजकल डक्टर, इन्जिनियर अथवा स्टुडेन्ट जुनसुकै फिल्डमा किन नहोस्, यो कुरा चाहिँ प्रत्येक हिन्दूले चाहिँ जान्नै पर्ने हुनेछ। जो पण्डित, पुजारी तथा चाहिँ टोना टोटका जुन जादुहरू गर्नेवालाहरू हुन्छन् र यिनीहरूले सबैभन्दा पहिला चाहिँ चुनाको प्रयोग गर्ने गर्दछन्। चुनामा चाहिँ थोरै पोटास मिसाउने गर्छन् र बुरा पनि मिसाउँछन् र हवनमा बेसारहरू चाहिँ पेस्ट बनाएर चाहिँ दल्ने गर्छन् र त्यसमा चाहिँ तपाईँहरूले हवन गर्दाखेरि तपाईँहरूले डिजाइनहरू बनाएको, षट्कोणहरू बनाएको तपाईँहरूले पनि थाहा छ होला। तपाईँहरूले पनि मेरो विचारमा लाग्छ तपाईँहरूले पनि पहिला हवनहरू गर्नुहुन्छ होला अथवा गर्नुभएको थियो होला, जसबाट चाहिँ तपाईँहरूलाई पनि थाहा छ त्यहाँ डिजाइन बनाउँछ हवन गर्दाखेरि। र एउटा चाहिँ पोटासको माथि चाहिँ दाउरा राख्ने गर्दछ र हवन गर्नुभन्दा अगाडि। र ठुलो ठुलो केमिस्ट्रीका साइन्टिस्टहरू पनि यसमा चाहिँ लागि पर्दछन् र ठुलो चमत्कार हो भनेर चाहिँ अन्धविश्वासको पछाडि चाहिँ भाग्ने काम गरिरहेका हुन्छन्। मन्त्रमा शक्ति हुन्छ भनेर ठग्ने कार्यक्रम पनि धेरै भइरहेको छ आजकल यो समाजमा। जस्तै तपाईँहरू जुनसुकै धार्मिक मठ मन्दिरहरूतिर जानुहुन्छ, त्यहाँ योगीजनहरूले चाहिँ एउटा हवन कुण्डहरूमा चाहिँ हवन गरेको हुन्छ, जसमा चाहिँ विभिन्न नाटकीय जादुहरू देखाएर चाहिँ तपाईँहरूलाई चाहिँ मन आकर्षित लोभित गर्ने गरिरहेको हुन्छ। र वास्तवमा चाहिँ भन्नुपर्दाखेरि मन्त्र भनेको चाहिँ विचार गर्ने क्षमतालाई चाहिँ मन्त्र भनेको वेदको भाषा अनुसार। तर आजकल चाहिँ अब मानिसहरूले चाहिँ कमाइको बाटोको लागि भनेर चाहिँ वेदको मन्त्रलाई चाहिँ हुन्छ नि गलत मिसट्रान्सलेसन गरेर चाहिँ तपाईँको विभिन्न उसमा चाहिँ केमिस्ट्रीहरूको युज गरेर चाहिँ रसायन विज्ञानको प्रयोग गरेर मान्छेहरूलाई ठग्ने गरेको छ र पैसा हडप्ने पनि गरेको छ। अनि जो जादु टोना टोटका गर्नेवाला हुन्छ यिनीहरू यही रसायन विज्ञानमा चाहिँ प्रयोग गर्ने गरेको हुन्छ। र मेरो विचारमा चाहिँ यो राष्ट्रको प्रत्येक हिन्दूहरूलाई चाहिँ पुर्याउनु पर्ने हुन्छ होइन। र एउटा कुरो के रहेछ भने अब जब चाहिँ डिजाइन बनाइन्छ हवन कुण्डमा, तब त्यसको माथि बेसारहरू राखेको हुन्छ, पेस्ट हुन्छ, त्यसमाथि दाउरा हुन्छ र त्यसमा ल्वाङ र चामल चाहिँ पहिलेदेखि तेजाबमा भिजाएर राखेको हुन्छ। र त्यो तेजाबबाट चाहिँ निकालेर चाहिँ चुनामा चाहिँ दल्ने गरिन्छ, जसको कारणले घर्षण हुने बित्तिकै चाहिँ आगो बल्ने काम गर्दछन्। र यो चाहिँ चमत्कारहरू चाहिँ यो समाजमा देखाइरहने यस्तो यस्तो पण्डितजनहरू र विभिन्न उसले चाहिँ अब भूतहरू लागेको छ, पिशाचहरू लागेको छ भनेर चाहिँ ठग्ने गरेको छ। र अन्धविश्वास र पाखण्डको यो समाजमा चाहिँ पाखण्डहरू चाहिँ फैलाइरहेको छ। कृपया यो भिडियोमा अन्तिमसम्म चाहिँ रहेर यसलाई चाहिँ प्रत्येक हिन्दूहरूलाई चाहिँ सेयर गर्नुहोला भन्न चाहन्छु। ओम जय श्री राम, नमस्ते।